मतदानको पूर्व निर्धारित समय सकियो। मतदान सकिएका ठाउँबाट मतपेटिका संकलन गरिँदै आजै रातिदेखि मतगणना थाल्ने निर्वाचन आयोगको तयारी। राजनीतिक दलका प्रतिनिधिबीच विवाद हुँदा देशभरका 15वटा केन्द्रमा रोकियो मतदान, सुचारू गराउने प्रयास गरिँदै। 11 जिल्लाका 24 मतदान केन्द्रमा प्रहरीले गोली चलायो। अधिकांश ठाउँमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न। बाजुराको त्रिवेणी 7मा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु, गम्भीर घाइतेहरूको सेनाको हेलिकप्टरबाट उद्धार गरिँदै। दाङको तुलसीपुर 10 स्थित पातु बनगाउँ माविमा बेलुका 7 बजेसम्म मतदान, खसेका 91 मत बदर गर्ने सहमति। स्याङ्जाको चापाकोट र गल्याङमा हवाई फायर भएपछि मतदान प्रक्रिया लम्बियो। मतदान सकिन अझै 2 घण्टा लाग्यो। भारत, बंगलादेश, मालदिप्सका प्रमुख आयुक्त सहितको टोलीद्वारा मतदान केन्द्रको अनुगमन। जापानको विदेश राज्यमन्त्री सबैभन्दा उच्च तहका विदेशी पर्यवेक्षक। मङ्सिर 15 गतेसम्म एमालेको बहुमतीय सरकार बन्ने केपी ओलीको दावी, नभए साझेदार दलहरूसँग मिलेर सरकार बनाउने। यो चुनाव संविधानमाथि आक्रमण गर्ने र रक्षा गर्ने बीचको जनमत संग्रह रहेको प्रचण्डको भनाई। आगामी सरकारको नेतृत्वबारे गठबन्धनमा छलफल नभएको दावी। सांसद निर्वाचित भए लगत्तै संसदीय दलको निर्वाचनको तयारी थाल्ने गगन थापाको घोषणा, प्रधानमन्त्रीका लागि प्रत्यक्ष संकेत दिएको भनाई। र मतदान स्थलको तस्बिर र समाचार संकलनमा अवरोध भएको भन्दै फोटो पत्रकार क्लबको आपत्ति, सुरक्षाकर्मी प्रयोग गरेर बाधा पुर्याएको आरोप।